दर्शकबिन नमस्कार, स्वागत छ इन्ट्रोको कौशीमा, म सुषमा लामा। दर्शकबिन, नेपाली चलचित्र मायाबी यही फागुन 14 गतेबाट प्रदर्शनमा आउँदैछ। पल शाह अभिनीत यो फिल्मलाई दर्शकहरूले निकै प्रतीक्षा गरिरहेका छन्। हालै सार्वजनिक गरिएका यस चलचित्रका गीतहरूले दर्शकमाझ राम्रै चर्चा बटुलिसकेका छन्। चलचित्रको गीतहरूमध्ये केही पहिले नै सार्वजनिक भइसकेका छन्, जसमा दर्शकहरूले अत्याधिक माया देखाएका छन्। विशेष गरी पल शाहले मेला महोत्सवका स्टेजहरूमा उफ्रिँदै नाचेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। मञ्चमा उभिएर उनले मायावीको गीतमा कम्बर मड्काएको दृश्यले चलचित्र मायावीको प्रचारमा थप ऊर्जा मिलेको छ। पल शाहलाई म्युजिक भिडियो किङ भनेर चिनिन्छ, किनभने उनको अधिकांश म्युजिक भिडियोहरू हिट भएका छन्। उनले अभिनय गरेका म्युजिक भिडियोहरू युट्युबमा ट्रेन्डिङमा रहिरहन्छ, जसले गर्दा उनका फ्यानहरू अत्याधिक छन्। यही फ्यान क्रेज मायावीमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने विषय भने चासोको केन्द्रमा छ। पल शाहको म्युजिक भिडियोको क्रेज फिल्म उद्योगमा नयाँ भने होइन। उनलाई मन पराउने दर्शकहरूको ठूलो संख्या रहेको छ, जसले फिल्मलाई साथ दिन सक्ने सम्भावना छ। तर म्युजिक भिडियोको दर्शक सिनेमा हलसम्म पुग्छन् कि पुग्दैनन् भन्ने प्रश्न भने सधैँ नै खडा हुने गर्छ। तर पल शाहले आफूलाई दर्शकहरूले म्युजिक भिडियोमा मात्र होइन फिल्ममा पनि उत्तिकै रुचाउने विश्वास व्यक्त गरेका छन्। उनले हालै दिएको एक अन्तर्वार्तामा भने, मलाई दर्शकले जहिले साथ दिनुहुनेछ, म्युजिक भिडियोमा जस्तो माया पाएको छु त्यही मायाले फिल्म पनि सफल बनाउने विश्वास छ। सुनम पल शाहको कुरा जस्ताको त्यस्तै।
हामीले हाम्रो धर्ममा के हो, हामी इन्फर्म गर्ने हो दर्शकलाई, दर्शकहरूलाई चाहिँ इन्डिभिजुअली भेटेर मेरो फिल्म आउँदैछ भन्न पाउँदा त्यो जस्तो लक्की फिल त कि राम्रो चाहिँ के हुन्न होइन। सो मलाई के लाग्यो भने म नेपालभरि जहाँ जहाँ पुगेँ मैले सबलाई आमा बुवालाई दाजुभाइलाई सबलाई भेटेर हात मिलाएर हातले छोएर उहाँको हात ठोकेर मेरो फिल्म आउँदैछ है मायाबी भनेर थाहा पाएकोले त थाहा छ भन्नुभयो, थाहा नपाएकोले पनि थाहा दिएर आएको छु मैले चाहिँ। सो एकदमै उहाँहरू वेटिङमा एकदम पोजिटिभ हुनुहुन्छ, एकदमै पर्खिनु भएको छ, हामी हेर्छौँ भन्नुभएको छ।
पोजिटिभ हुनुहुन्छ।
हेरौँ, 20,000 30,000 कमाउने 1 लाख नकमाउने फिल्म छ, त्यो फिल्मको कुरा आउँदैन होइन।
अस्ति एउटा फिल्मले 28,000 कमायो।
अहिले पनि 2-3 लाख नकमाउने फिल्महरू छन् होइन, तर त्यो फिल्महरूको कुरा आउँदैन।
छ।
हाम्रो चाहिँ अब 2 करोड कमाउँदा पनि सबले फ्लप भन्नुभयो कि। मलाई के लाग्छ भने विजय सर होइन, हेर्ने हो मान्छेहरूलाई, कसैले चाहिँ ओइ भन्छ भने हामीले ओइ भनेर रिप्लाई नै दिनुपर्छ छैन क्या, ठिक छ उहाँले ओइ भन्नुहुन्छ नि ठिक छ, कुनै दिन त उहाँले हजुर भन्न सक्नु होला नि त एक दिन भनेर त्यो लाग्छ मलाई चाहिँ। आफ्नो कर्म गर्ने हो, सबैको पछि लागेर चाहिँ हामीले किन यस्तो गरिस्, किन गरेनस्, किन मलाई चाहिँ यस्तो गरिस् भनेर म कहिले पनि पछि लाग्दैन। सायद कुनै टाइम थियो होला त्यो डेब्युको टाइममा चाहिँ सायद कसैले के भन्दाखेरि ला भन्नु बानी नपरे हुनसक्छ, अहिले त मलाई बानी परिसक्यो होइन सबै चिजहरू देखेर। अनि राम्रो मैले के छ भने चाहिँ म मेरो साइडदेखि राम्रो गर्ने हो, राम्रो गर्छु, मैले रिजल्ट राम्रो ल्याउने ट्राई गर्ने हो, कोसिस गर्ने। सबै बच्चैदेखि पेटबाटै सिकेर आउने त होइन, हामीले उहाँको छोरालाई त कति सिकायौँ बच्चामा होइन, तर जन्मेपछि त फेरि हामी बाँकी सिकाउँछौँ नि, त्यस्तै चिजहरू चाहिँ सिक्दै जाने हो।
होइन।
सो जति गर्दा पनि मिस्टेक हुन्छ तर जहिले पनि चाहिँ हामीले चाहिँ बिगार्ने भने चाहिँ त्यसमा चाहिँ गाली गर्ने हो, तर हुँदैछ राम्रो गर्दैछ भनेपछि त कमसेकम
सिक्ने क्रममा कति मिस्टेक्सहरू हुन्छन्, त्यो मिस्टेकले पनि सिकाउँदै जान्छ।
तर तपाईँलाई हेर्दाखेरि चाहिँ केही मान्छेहरू, केही समूहहरू पुरै लागेर पललाई सक्नै पर्छ टाइपको त्यो ट्रोल बनाएको देख्दाखेरि समाचारमा हेऱ्यो भने त्यो लागेको देखिन्छ क्या पलजी।
पुस गर्ने हो नि त। तर म चाहिँ के कुरामा खुसी छु भनेपछि मान्छे जसको चाहिँ भगवान् र हाम्रो दर्शक जनताहरू चाहिँ हामीसँग हुन्छौँ नि, तबसम्म कसैले पनि सक्दैन हामीलाई चाहिँ रोक्न। जोसुकै होस्, म लेखेर दिन्छु अहिले, जोसुकै होस्, यहाँ मिडियामा जति हुनुहुन्छ, सायद यही रुममा हुनुहुन्छ, जोसुकै होस्, जसले पनि खुट्टा तान्न ट्राई गरोस् सक्दैन कि। म चाहिँ त्यो चाहिँ जबसम्म हामीसँग दर्शक हुनुहुन्छ तबसम्म भगवान् मसँग, जति जे गरोस् मलाई सक्दैन।
दर्शकबिन, त्यसैगरी फिल्म दुखी आत्मा आगामी फागुन 2 गतेबाट प्रदर्शनमा आउँदैछ। दयाङ राई र आँचल शर्माको मुख्य भूमिका रहेको यस फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ, जसका केही संवादहरू यति बेला सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। यसैले दर्शकहरूमा यो फिल्मप्रति उत्सुकता पनि बढेको छ। तर केही संवादहरू सुन्दा फिल्म एडल्ट विषयमा आधारित भएको हो कि भन्ने खालको आशंका पनि छन्। आज आयोजित पत्रकार सम्मेलनमा दयाङ र आँचलले यस विषयमा मुख खोलेका छन्। के भन्छन् त दयाङ र आँचल? के फिल्म दुखी आत्मा एडल्ट विषयमा नै बनेको हो त? सुनौँ दयाङ र आँचलको कुरा जस्ताको तस्तै।
यौन स्वास्थ्यको विषयमा हामी कुरा कम गर्छौँ होइन। मानसिक स्वास्थ्यको विषयमा पनि भर्खर भर्खर हामी खुल्न थालेका हौँ होइन। कुनै परिवारभित्र हाम्रो मानसिक स्वास्थ्य, यसलाई करेक्ट वर्ड यो नै होला नि त, म अलि को विषयमा भर्खर भर्खर हामी खुल्न थाल्यौँ। हामी त्यति धेरै स्वास्थ्य सम्बन्धी खुलिसकेका छैनौँ होइन। झनै यौन त हाम्रो एकदमै निजी कुरा हो भन्छौँ, हो पनि।
र यो चिजलाई चाहिँ हामी एकदम गोप्य रूपमा राख्छौँ। अनि तर चासोको विषय चाहिँ हो। त्यो दुईवटा कुराले हुँदाखेरि यसले आउने प्रतिक्रियाहरू कस्तो हुन्छन् भन्ने कुरा हामीले सोचिसकेको हो, त्यसको तयारी हो। दिपेन्द्र लामाले भने जस्तो हामी 40 वर्ष बलिउडसँग, इन्डियासँग, साउथ एसियामा, अझै साउथ एसियामा होला यो निकै उ भयो कि साउथ एसियामा भारतमा 40 वर्ष अगाडि फिल्म बनिसकेको छ, त्यहाँदेखि सुरुवात गरेको हो यौन स्वास्थ्य सम्बन्धी, होइन। यो पनि एउटा एजुकेसनको पार्ट हो नि त। यो विषयमा कुरा हुनुपर्छ, यो विषयमा जानकारी हुनुपर्छ, यो विषयमा छलफल हुनुपर्छ भन्ने, छलफल कोसँग गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा होला। तर यो चिजले चाहिँ नि हामीलाई यस्तो अप्ठ्यारो पार्छ, यहाँ गाह्रो बनाउँछ भन्ने चाहिँ मेरो दिमागमा चाहिँ पर्सनली मलाई चाहिँ आएको छैन, थिएन पनि। अनि तर प्रतिक्रियाहरू अहिले साथीहरूले भनेको छ नजिक, तिमीले नि यस्तो खेलेको है, हो है, कतिपय कस्तो लाग्यो त खेल्दा, खै कस्तो पनि भएन। त्यतिखेर त झसङ्गै भएँ, हो यसरी पनि सोचिँदो रहेछ। तर अर्को कुरा चाहिँ नि फेरि एउटा कलाकारले यो चिज गर्नुहुन्छ, यो चिज गर्नुहुन्न भन्दा उस्तो व्यक्तिगत सोचको कुरा हो। मलाई चाहिँ के लाग्छ भने मलाई हो अघि पनि बाहिर हामी कुरा गरिरहेको थियौँ कि होला मेरो फिल्म चाहिँ नै सपरिवार बच्चादेखिको वृद्धसम्म परिवारै बोकेर हेर्न जानुहुन्थ्यो, उहाँहरूको लागि अलिक निराशा होला यो फिल्म, किनभने यो छुट्टा छुट्टै जानुपर्छ होइन, होला भन्छु है, होइन होला होइन जानुपर्छ। त्यसो गर्दाखेरि सहज हुन्छ, किनभने हामी अघि नै भन्यौँ हामी यो यौन स्वास्थ्यको विषयमा हामी खुलेर कुरा गर्दैनौँ होइन। व्यक्तिगत रूपमा म पनि कसैलाई खुलाउँदिनँ होला, अथवा मेरो साथी नजिकको साथी नै हामी खुलाएर त्यस्तो कुरा गर्दैनौँ होला, बरु ढाँट्छौँ होला जस्तो चाहिँ लाग्छ। अनि तर यो विषयमा कुरा हुनु जरुरी छ, किनभने एउटा सुन्दर समाज हुनुको लागि स्वास्थ्य समाज हुनुपर्छ। स्वास्थ्य सुन्दर समाज हुनुको लागि व्यक्ति परिवार स्वास्थ्य हुनुपर्छ हरेक हिसाबले। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि मलाई यो लागेको हो, त्यसरी मैले यो चाहिँ नि फिल्म गर्छु भन्ने मलाई सोच आएको थियो। त्यति बेला मैले ती कुराहरू सोचिनँ। अहिले प्रश्न आउँदाखेरि चाहिँ ए है यस्तो कुराहरू पनि सोच्नु पर्थेछ भन्ने चाहिँ लाग्छ।
मैले चाहिँ स्क्रिप्ट सुन्दै दिपेन दाईलाई ओहो म कसरी गर्ने होला, यो मैले गर्दा कस्तो होला, प्रतिक्रिया के आउला भन्ने मलाई चाहिँ थियो। तर जब बुझ्दै गएँ यो सब्जेक्टको बारेमा तब मात्र चाहिँ ओके ल योसम्म चाहिँ मेरो लागि चाहिँ एउटा नयाँ च्यालेन्जै हुन्छ भनेर मैले एक्सेप्ट गरे पनि हो। र मलाई चाहिँ के हो भने हामीले 18+ भनिरहँदा मैले अहिले पनि भनेको थिएँ 18+ चाहिँ किन मात्र हो भने हामी इपिएच बुक क्लास 9-10 मा गएर मात्र एडोलेसेन्स पढ्छौँ नि, किन त्यति बेला हामीलाई पढ्नुपर्ने आवश्यक हुन्छ, त्यसको बारेमा जानकारी पाउनुपर्ने आवश्यकता हुन्छ। जस्तो 4 वर्षको फिमेल बच्चालाई महिनावारीको बारेमा बुझाएर कामै छैन, 5 वर्षकोलाई कामै छैन। जब त्यो पिरियड आउँछ, त्यो टाइम आउँछ, तब हामी बुझाउँछौँ नि त यो यस्तो एडोलेसेन्स त्यस्तै हो। त्यस्तै गरेर यो सब्जेक्ट चाहिँ 18 तलकोलाई आवश्यकता छैन है भनेर 18+ भनेको हो कन्टेन्ट होइन। त्यो भयो भने किनभने जानकारी लिनुपर्ने आवश्यकतै छैन नि त 18 तलकोले भनेर हो। अझ धेरै समस्या 40 प्लसको लागि देखिने समस्याहरू बेसी हो, सो त्यो भएर हो। र अर्को चाहिँ क्यारेक्टराइजेसन गर्दा कि त कमेडी मात्र, अडल्ट कमेडी मात्र, सन्देश केही नभएको भए चाहिँ हो अलिकति यस्तो प्रश्न पनि आयो, यो नगर्नु पनि पर्ने थियो भन्ने हुन्थ्यो होला। तर बिसी एज अ सब्जेक्ट चाहिँ यसको कन्टेन्ट चाहिँ एकदम सन्देशमूलक छ, किनकि हामी कति यो ट्याबु छ नि त, हामी यो बारेमा बोल्नु खोज्दैनौँ, हामीलाई अप्ठ्यारो लाग्छ, लाज हुन्छ भन्ने छ। तर दाले भने जस्तो अरू ठाउँमा नभन्नु ठिक छ, आफ्नो पर्सनल कुरा प्राइभेट कुरा चाहिँ पब्लिकली नभन्ने ठिक छ, तर हामी डक्टर कन्सल्ट त गर्न सक्छौँ नि, अर एल्स हामी खोज तलास गर्न सक्छौँ नि। त्यसले चाहिँ मानसिक यातना जति हामीलाई शारीरिक मानसिक दुइटै यातना हो क्या यो। सो त्यो भएर यस्तो खालको सब्जेक्टमा चाहिँ मलाई काम गर्दा चाहिँ अहिले चाहिँ मलाई खुसी नै लागेको छ।
दर्शकबिन, त्यसै गरी मोडल तथा नायिका कुसुम शर्मा हाल प्रेम सम्बन्धका कारण चर्चामा छिन्। टिकटकमा उनको रिलेसनसिप छात छुल्ल छ। रोमान्टिक टिकटक भिडियोले उनी प्रेममा छिन् भन्ने पुष्टि गर्छ। ग्ल्यामर क्षेत्रभन्दा बाहिरका विश्व अधिकारीसँग उनी प्रेममा रहेको चर्चा छ। टिकटक हेर्दा यी दुईजना प्रेममा रहेको सहजै बुझ्न सकिन्छ। विश्वले पनि टिकटकमा कुसुमसँगका रोमान्टिक भिडियो हालिरहेका छन्। टिकटकमा यसरी प्रेम सम्बन्धलाई प्रस्तुत गर्नुले यी दुईले आफूहरूको प्रेमलाई सार्वजनिक रूपमा नै व्यक्त गरेको बुझ्न सकिन्छ।
कुसुम शर्मालाई धेरैले सकम्बरी नामले चिनिन्छ। अहिलेसम्म कुसुमले 50 भन्दा धेरै म्युजिक भिडियोमा अभिनय गरिसकेकी छिन्। दर्शकबिन, हामीले इन्ट्रोको कौशीबाट नियालेका सम्पूर्ण फिल्मी खबरहरू हजुरहरू सामु जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरेका छौँ। हजुरहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र यस्तै रमाइलो रमाइलो फिल्मी खबरहरूका लागि पनि इन्ट्रो नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।